एउटा जुन प्रक्रियाको त्यताप्रति तपाईँको सन्तुष्टि छैन भन्नुको आम जनताको पनि त्यति देखिएको छैन पछिल्लो अवस्थामा, होइन?
त्यही त, उनीहरू यहाँका युवाहरू चाहिँ त्यही त एकछिन
कसरी मिलाउन सकिन्छ अब, कसरी समृद्धिको राष्ट्रतिर हामी जान सक्छौँ?
पहिला यो कुरा बुझ्नुहोस्, यहाँका युवाहरू विस्थापित हुन् विदेशतिर भनेरै त्यो चाल नै हो क्या, जाउन् भनेकै हो क्या नेताहरू।
हजुर
उनीहरू यहाँबाट युवाहरू विदेशी भन्दा शासन गर्न सजिलो भयो नि त उनीहरूलाई। मैले भने बुझ्नुभयो, यहाँबाट लेखपढ गरेका अथवा चाहिँ बलिया, एकदम बलिया बलिया युवाहरू चाहिँ विदेशतिर पलायन भयो भने त देशमा शासन गर्न कजाउन सजिलो भयो नि त जनता। कम्युनिजमको प्रयोग गरिराख्नु भएको छ नि त उहाँहरूले, जुन चाहिँ विश्वमा चारैतिर फेल भएको छ, अहिले नेपालमा पालो के। 1939मा हिटलरले चाहिँ तपाईँको जर्मनीमा उन्मूलन गरेको, इराडिकेट गरेको मार्क्सिजम आज नेपालमा प्रयोग भइरहेछ, जो उसकै देश, उनीहरूकै देशका रसियामा लेनिनको देश, जहाँ चाहिँ मूर्तिहरू भत्काइए, लेनिनका म्यानिफेस्टोहरू च्यातिए, आगो लगाइए, कम्युनिजम काहीँ पनि टिकेन भने यो नेपालमा प्रयोग गरिराख्नु भएको छ उहाँहरूले। अब कहिलेसम्मको उहाँहरूले एग्रिमेन्ट गर्नुभएको छ यस प्रयोगको लागि विदेशी एजेन्टहरूसँग, विदेशी शासकहरूसँग, त्यसको हदम्याद पुरा नभई त यो गाह्रो हुन्छ। त्यही भएर जनतालाई गाह्रो भइरहेछ अहिले। तर म जनतालाई आह्वान गर्न चाहन्छु, उहाँहरू आगजनी गरेर क्रिमिनल ब्याकग्राउन्डबाट तोडफोड गरेर मान्छे मारेर आउनुभयो, हामी त्यसरी नजाउँ, हामी शान्तिपूर्ण आन्दोलन गरौँ, हामी शान्तिले नै जित्नेछौँ उहाँहरूलाई। उहाँहरू जस्तै हामी गर्ने भने त फेरि उहाँभन्दा तल खसिहाल्छौँ नि हामी, उहाँहरूभन्दा विपरीत गर्छौँ, शान्तिले जान्छौँ हामी।
हजुर लीलाराज सर, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ। हजुर
हजुर प्लिज, ज्ञानेन्द्र शाहीलाई भन्न चाहन्छु, तपाईँसँग मेरो अन्तर्वार्ताको आज मिन ज्ञानेन्द्र शाही हो, मलाई त्यसरी नै खबर गरिएको थियो र तपाईँसँग तयार भयो म। तपाईँले यति लामो अन्तर्वार्ता लिनुहुन्छ भन्ने मैले सोचेको पनि थिइनँ, ठिकै छ, लिइहाल्नुभयो, धन्यवाद तपाईँलाई। तर ज्ञानेन्द्र शाहीको पक्षमा मैले हिजो पनि अरू भनेको थिएँ, उहाँलाई बिना शर्त रिहा गरिनुपर्छ र क्षतिपूर्ति सहित, र उहाँको चाहिँ के भने ट्रिटमेन्ट एकदम सिरियसली अझै गम्भीर तरिकाले जानुपर्ने हुन्छ।
हजुर
र त्यो हरेक दिनको रिपोर्ट दिइरहेको छैन भन्ने अघि मैले भर्खरै तपाईँसँग कुरा गर्नुभन्दा अगाडि पनि मैले फोन गरेर सोधेको थिएँ मेरो मिडियाको साथीहरूलाई के छ कन्डिसन भनेर, भने आज पनि बेसी भएन।
किन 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 रिपोर्ट दिइरहेको छैन र क्षतिपूर्ति चाहिँ किन के कारणले दिनुपर्छ, अलिकति डिटेलमा बताइदिनुहोस्।
त्यही त के
हजुर, किनभने सबैले हेरिराख्नु भएको छ, उहाँहरूले पनि बुझ्नुपर्छ हाम्रो नागरिकहरूले।
क्षतिपूर्ति यस कारणले दिनुपर्छ कि सुन्नुहोस्, पहिला त क्षतिपूर्ति भन्दा अगाडि बिना शर्त रिहा गरिनुपर्छ, बिना शर्त रिहा गरिनुपर्छ
ओके, हजुर
एउटा कुरा। अर्को कुरा, ज्ञानेन्द्र शाहीजीले जुन क्राइम चार्ज गरिएको छ नि उहाँलाई, त्योभन्दा धेरै ठुल्ठुला क्राइम चार्ज भएका भडुवाहरू बजारमा त्यसै घुमिरहेछन् टाई सुट लगाएर। ठुला ठुला क्रिमिनललाई चाहिँ सुरक्षा दिने, उनीहरूको तलुवा चाट्ने, अनि एउटा चाहिँ नि विचारको युद्ध गरिरहेको एउटा चाहिँ नि यो देशको होनहार युवालाई चाहिँ नि तपाईँको थर्ड डिग्री टर्चर गर्ने, अनि टेलिभिजनमा हाँसेर झुट बोल्ने पुलिसहरू। मैले त रिप्लेसको कुरा गरिरहेको छु, बी केयरफुल। रिप्लेस लायक युवाहरू विदेशमा छ नि त।
हजुर।
अनि मैले नेपाल पुलिसमा आमोद गुरुङ जस्ता पुलिसहरूसँग इन्टरभ्यू ल्याएको छु, जो युएनका पुलिसलाई तालिम दिन्थे नेपालबाट गएर। कसैले नाम सुने, बहुत कमले नाम सुने होला। त्यति बेला एसपी थिए उनी, एसपी आमोद गुरुङ, हेडक्वार्टरमा मैले इन्टरभ्यू लिएको छु 2-3 एपिसोड मेरो युवाकालमा, जति बेला म रिपोर्टर थिएँ 52-53 सालतिर।
र म एउटा अलिकति समसामयिक
मैले एकछिन तपाईँलाई भनौँ, नेपाल पुलिसमा लठेतको मात्रै तालिम दिइन्छ कि अलिकति बौद्धिक तालिम पनि दिइन्छ, यो पनि सोध्न चाहन्छु म।
हजुर मेयर द्वारिका
आजको युगमा मानव अधिकार आयोग छ, विश्व छ, हेग छ, दुनियाँ सारा संसार छ, कसैलाई पनि क्रिमिनललाई पनि रेप गरेर समातेको अथवा चाहिँ मान्छे मारेर आएको क्रिमिनललाई पनि टर्चर गर्न पाइँदैन, उसको एउटा बाल पनि बाँका हुनु हुँदैन। अनि यो गुन्डागर्दी पाराले 16औं शताब्दी पाराले तालिम दिन्छ नेपाल पुलिसलाई भन्दा रिप्लेस त गर्नुपर्छ। We should replace each and every सरकारी दाना खानेहरूलाई अरू इमान्दार युवा ल्याएर हाल्नुपर्छ क्या त्यहाँ।
प्रहरी सङ्गठनभित्रको सबैभन्दा ठुलो गलत कार्य यही।
प्रहरी मात्रै होइन, सारा भ्रष्ट यही हो, प्रहरी मात्रै होइन, नेपालका सारा सरकारी दाना खानेहरूलाई रिप्लेस गर्नुपर्छ।
हजुर, म इटहरीतिर जान्छु थोरै।
अरू धेरै युवाहरू छ, प्लिज।
यो कुराले धेरै व्यापक रूप लिएको छ। द्वारिका लाल चौधरी जो मेयर हुनुहुन्छ, उहाँको प्रस्तुति, उहाँको जुन अहिले पछिल्लो समयमा एउटा बोल्ने शैलीहरूदेखि लिएर धेरै कुराहरू उठेको छ र उहाँको तौर तरिका होइन, जुन एउटा भ्रष्टाचार विरुद्धको अभियानमा पनि हुनुहुन्छ, उहाँले एउटा कडा रूपले प्रस्तुत हुँदै आउनुभएको छ। यसलाई कुन रूपमा लिनुभएको छ? द्वारिका लाल चौधरी सरको बारेमा अलिकति बताइदिनु।
अलिकति कस्तो भने एटिट्युड भएन उहाँको, एटिट्युड भन्छ नि, जस्तो दुवैजनाको अलिकति हेर्नुपर्छ। त्यो भाइ पनि त्यो तयारी बिना गएको रहेछ होइन उहाँलाई भेट्न, यसो हेर्दा त्यस्तो थाहा हुन्छ कि।
हजुर,
तयारी बिना के व्यापक त्यो विषयलाई मन्थन गरेर अनि त्यसपछि के सोध्ने भन्ने एउटा निचोड लिएर जाने हो क्या रिपोर्टर कसैलाई भेट्न जाँदा क्या, त्यसरी गएको रहन्छ जस्तो देखियो।
ओके,
किनभने त्यो को संसद को संसद भनेर उहाँले चाहिँ उसलाई चाहिँ एट्याक गरिरहँदा उसले प्रतिनिधि सभा र राष्ट्रिय सभा भनिरहेछ। आज देशमा प्रतिनिधि सभा राष्ट्रिय सभा छ? तपाईँ त्यो फुटेज फेरि हेर्नु होला एकचोटि है। अनि त्यो भाइ अलिकति प्रिपेयर थिएन जस्तो लाग्यो। अर्को कुरा के भने उहाँको पनि शैली भएन क्या। सार्वजनिक स्थलमा जे भए पनि त सार्वजनिक स्थल हो त्यो, त्यही ठाउँको मेयर हो उहाँ, उहाँलाई भोट दिएका जनताहरू छन् त्यहाँ, उहाँ भलादमी होला, उहाँ राम्रो मानिस होला भनेर भोट दिए होला।
यस,
उहाँ जति नै जानेको भए पनि, मार्क्सिजम जति जानेको विद्वान भए पनि, प्रकाण्ड विद्वान नै होला उहाँ, ठिकै छ त। प्रकाण्ड विद्वानले त्यसरी अर्को मान्छेलाई मुख्लो पर्छ? त्यो भाइलाई त सिकाउनु पर्थ्यो, त्यो भाइलाई त ए भाइ यस्तो यस्तो हो नि त भनेर सिकाउनु पर्छ त उहाँले। त्यही गाउँको भाइ होइन त्यो, आफ्नै दाजुभाइ होइन त्यो, छिमेकी होइन त्यो, आफ्नै आफ्नै देश इटहरीकै नभए अतिकै भए पनि त सिकाउनु पर्यो नि त उसलाई।
आफ्नै त्यही इटहरीकै हुन्, इटहरीकै पत्रकार। यस,
उहाँले जान्नुभएको रहेछ त, त्यत्रो चाहिँ खाएर आउनुपर्छ रसिया, ड्यास क्यापिटलको सारा लाइन यसै होइन, ड्यास क्यापिटलको सारा लाइन याद होला उहाँलाई, ड्यास क्यापिटलको सारा लाइन त्यति राम्रो पढाइराख्नु भएको छ, बडा खुसी लाग्यो मलाई।
व्यापक अहिले अहिले हजुर,
त्यस्तो राम्रो मेयर पनि हुनुहुँदो रहेछ यार यो देशमा। त्यस कारणले यी कुराहरू
अख्तियारले त्यहाँको अख्तियारले त मेयरलाई दोषी चाहिँ ठहर गर्न सकेन नि त। उहाँले त भ्रष्टाचार विरुद्धको अभियानमा राम्रोसँग एउटा एक्सन लिइराख्नु भएको।
त्यस्तो यहाँ सुन्नुहोस् अब, त्यही त, त्यस्तो अख्तियार दुरुपयोग गर्ने त्यत्रो खरो ब्लड भएको मेयरलाई कारवाही गर्न सक्छ नेपालमा?
हजुर,
नेपालमा त यसो निमुखो सानोतिनो यसो बनी गरेर खाने, मजदुरी गरेर खानेहरूलाई पो यहाँ चार्ज लगाएर चाहिँ तपाईँको यसैको तपाईँको जिन्युन कुरा, जिन्युन डाटा अध्ययन रात दिन रात दिन कुप्पी बालेर अध्ययन गरेको ज्ञानेन्द्र शाही, त्यो फाइल अध्ययन गरेको भ्रष्टाचारको होइन, त्यसलाई पो यहाँ चाहिँ समस्या गर्छ त यो देशमा। यो देशमा त तपाईँको चाहिँ के भने ठुल्ठुला क्रिमिनलहरूलाई त संरक्षण दिने देश हो यो। ओपन बोर्डर छ, को को आएर बसेको छ छैन र? अघिकै कुरामा को आउँछ आउँछ नि, जो आए बसे नि भयो नि, भएन र? ओपन बोर्डर छ त।
नेपालको विदेशबाट वैदेशिक जति पनि अनि छिमेकी राष्ट्रहरूबाट हाम्रो सुरक्षा छैन भन्दा पनि हुन्छ, जति बेला पनि अट्याक हुन सक्छ
गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो छ हामीलाई, गाह्रो छ, इन्डियाबाटै गाह्रो छ हामीलाई।
होइन।
छैन त, ओपन बोर्डर छ, तपाईँ एसएसबी आएर बसेको छ उसको चाहिँ उता, हाम्रो चाहिँ को बसेको छ यताबाट डिफेन्स लिनलाई कोही बसेको छ? अनि एसएसबीको केटाहरू राति राति 20-25 जना 40 जनाको ग्रुपमा चाहिँ तपाईँको गन्जी लाएर गर्मीमा हावा खान नेपाल छिर्छ, अनि के के गरेर जान्छ त्यो रिसर्च गरे कसैले? अनि बिना तन्खा मलाई मात्रै आरोप आइरहेको छ कि चार्ज त के हो, सडकमा आइज, सडकमा म ढुङ्गा हान्न आउँ सडकमा कि मसँग आउनु सहकार्य गरौँ, मेरो अधुरो अनुसन्धानको फाइललाई तपाईँहरू समक्ष राखिदिन्छु म। यो देशमा कति एङ्गलबाट काम गर्ने, समातौँ त माफिया यो देशमा हामी मिलेर काम गरौँ जनताहरू।
धेरैले भनिराख्नु भएको छ लीला राज सर तपाईँ लिड गर्नुहोस्, देशलाई, देशको नेतृत्व गरिदिनुहोस्, हामी सहयोग गर्छौँ भनिराख्नु भएको छ।
अफिसियल्ली कसैले भन्नुभएको छैन। तपाईँको के भने तपाईँको त्यो सोसियल मिडियाको कमेन्टहरू भने I don't believe, तारिफ गरे पनि म त्यसलाई मान्दिनँ, अहिले गाली गरे पनि मान्दिनँ, किन म कति पानीमा छु I know very well, मलाई थाहा छ म कति तयारी साथ आएको छु, मैले कति पानीमा छु, मलाई मेरो तर्फबाट म स्योर छु।
तर कसरी
तर अफिसियल्ली आउनुभयो भने नै भन्दिनँ, तर अफिसियली त कोही आएको छैन नि त, सब मलाई जिस्क्याउन आउने कि।
यदि अफिसियल्ली सबैले तपाईँलाई विश्वबाट युवाहरूले सहयोग गर्नुभयो भने देशको नेतृत्व गर्न तयार हुनुहुन्छ?
देशलाई यसो भनौँ, नेतृत्व भन्दा पनि के भने देशलाई दिने एउटा पिसफुल प्रोटोकल चाहिँ मसँग छ, ब्लु प्रिन्ट तयार गरेको छु मैले, म त्यसै बसेको छैन। त्यसो हो भने देशलाई दिने भने फेरि I would like to repeat it, एउटा पिसफुल, एउटा शान्तिको एउटा पुलिन्दा चाहिँ मसँग छ। मैले केही त्यस्तो एउटा मल्ल डाइनेस्टी रिसर्च गर्दा, लिच्छवी कालहरू रिसर्च गर्दा, बुद्धलाई रिसर्च गर्दा, चन्द्रगिरी, खप्तड, तपाईँको चाहिँ नि नागार्जुनहरूलाई रिसर्च गर्दा, शिवपुरी बाबालाई रिसर्च गर्दा, नेपालका धरोहरहरू बालागुरु षडाननलाई रिसर्च गर्दा केही भेटिन्छ कि त्यसलाई मथिङ्गल गरेर नयाँ संसारलाई दिने मोडल चाहिँ यो देशलाई, किनभने हाम्रो देशमा संसारको सबैभन्दा अग्लो टावर हाम्रो देशमा छ क्या, टावर यसरी भनौँ नेचुरल टावर के सगरमाथा, अनि त्यो सगरमाथाको त्यो टुप्पो हुन्छ नि, त्यो त सिधै मुन चन्द्रमाको त्यो उसँग कनेक्टेड हुन्छ, त्यसरी त्यो दुइटाको त्यो ग्राभिटीले तिनीहरू चलिरहेको हुन्छ भने हाम्रो त्यहाँ छ त्यो पुरै पृथ्वीको लागि एउटा त्यो, अनि त्यसलाई संरक्षण गरौँ। त्यहाँ अहिले कोकको बोतल, ग्यासका सिलिन्डर फ्यालेर आउँछन् पश्चिमाहरू, हामीलाई टिप्न जान पनि दिँदैन सरकार।
हामी केही रिसाइक्लिङ प्रोजेक्टमा काम गर्छौँ, केही साथीहरू हुनुहुन्छ भलन्टियर्सहरू, आफ्नै घरको भात खाएर त्यहाँ हामी टिप्न जान्छौँ भन्यो भने हामीले घुस खुवाउनुपर्छ यो देशमा। ल हेर्नुहोस्, सगरमाथामा हामी फोहोर टिप्न जान्छौँ भन्यो भने हामीले यो देशमा के गर्नुपर्छ अरे? घुस खुवाउनु पर्ने स्थिति छ। ल हेर्नुहोस्।
लीलाराज सर, तपाईँ फिल्डमा आउनुहोस् भन्ने डिमान्ड पनि छ, तपाईँ फिल्डमा म आउनका लागि अफिसियल्ली सपोर्ट गरिदिनुहोस् पनि भन्ने तपाईँको आग्रह छ।
होइन, आग्रह भन्दा नि तपाईँले सोध्नु, तपाईँले होइन, यसो हो, तपाईँले सोध्नु भयो होइन
तर अब कसरी कसरी यसलाई चाहिँ अफिसियली तपाईँले आफ्नो योजना जुन तपाईँको एउटा कन्सेप्ट छ होइन, देश बनाउने, देशमा भएका जति पनि अहिले अराजक तत्त्वहरू हाबी छन् तिनीहरूलाई चाहिँ डिलिट गर्नका लागि, तिनीहरूलाई चाहिँ हटाउनका लागि कस्तो किसिमको पोलिसी तयार हुनुपर्छ, त्यो तपाईँको नेतृत्वमा अगाडि बढ्न सक्छ कि सक्दैन?
ओके, देश बनाउन सत्तामा पुग्नुपर्छ भन्ने छैन, त्यही त, देश बनाउन सत्तामा जानुपर्छ भन्ने छैन, म यसमा विश्वास गर्दिनँ।
विश्वस्त भएर हजुर।
यो सुन्नुहोस् कुरा, म जस्तो केटा मानिसको काम जनतालाई सुसूचित गर्ने हो, जनताले सुसूचित भएर आफै काम गर्ने हो।
ओके,
किन म हजारौँतिर एकैसाथ हुन सक्दिनँ, म हजारौँ इमेल एकसाथ रिप्लाई गर्न सक्दिनँ, तर जेन्युन इमेल म I try to reply. Genuinely कसैले केही सोध्छ भने म जेन्युन प्रत्येक इमेल रिप्लाई गर्न रुचाउँछु। तर अन्टसन्ट त अब त्यसै कारणले मैले भन्न खोजेँ, एउटा सानो उदाहरणबाट भने तपाईँलाई, मैले भन्न खोजेँ के भने कसैले यदि रिसर्च गरेको छ यो देशलाई मिहिन तरिकाले भने ऊ यो देशको भविष्यको लागि काम लाग्छ के। ज्ञानेन्द्र शाहीले रिसर्च गर्यो नि त, अरू पनि थुप्रो साथीहरू हुनुहुन्छ है। अहिले आजको हाम्रो हट टपिक चाहिँ ज्ञानेन्द्र शाही नै भएको भएर उहाँकै पेरिफेरीमा रहेर कुरा गर्न रुचाउँछु म। ओके, भनेपछि
ज्ञानेन्द्र शाहीजीले उठाउनु भएको मुद्दा गलत त थिएन, नागरिकहरूले सबैले सपोर्ट गरिराख्नु भएको छ।
ज्ञानेन्द्र शाही सुन्नु सुन्नु, ज्ञानेन्द्र शाहीजीले मात्रै उठाउनु भएको मुद्दा होइन यो।
हजुर,
ज्ञानेन्द्र शाहीजी त त्यो कन्टिन्युटीमा होमिनु भएको हो नि त, पहिलेदेखि नै उठिरहेको मुद्दा होइन यो। भ्रष्टाचार विरोधी सदियौँदेखि उठिरहेको हो त। राणाकाल किन फालियो? राणाकालको त्यही भ्रष्टाचार, भ्रष्ट आचार, के भने भ्रष्टाचार भने गलत आचार, उसको देश र जनताको खिलाफमा जुन आचार गर्छ त्यो भ्रष्टाचार, देश र जनतालाई गुमराहमा राख्छ त्यो भ्रष्टाचार। राणाकालको पनि त जनताले मानेनन् नि त, पछि पञ्चायतको मानेनन्, अनि उहाँहरूको मान्छ, उहाँहरू नै हो फेरि त्यसरी आउने, रिसाइकल गर्ने। अत्याचार अति भएपछि न
प्रधानमन्त्री मिनिस्टर्सहरू कहाँबाट परिचालित छन् आज? कहाँबाट परिचालित छन्?
त्यही त
उहाँहरूले डाइरेक्ट अन the spot
होइन, त्यही त। अब यो तपाईँको आक्रोश, तपाईँको र मेरो, सुन्नुहोस् न, तपाईँको र मेरो व्यक्तिगत आक्रोश हो र होइन पनि।
कारवाही गर्न सक्दैनन्।
यहाँ सुन्नुहोस् कुरा अब, किन जो जहाँ छ उसले राम्रोसँग काम गरिदियो भने त देश बन्छ नि त।
ओके,
जो जहाँ छ उसले छातीमा हात राखेर यो देशमा राम्रोसँग काम गरिदियो भने त देश बन्न कति बेर पनि लाग्दैन नि त। लाग्छ? लाग्दैन होइन। बार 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 तपाईँको के हुन्छ भने त्यो सताइन्छ जनता भने के हुन्छ त? कार्ल मार्क्सलाई नै उद्धृत गरेर भनौँ भने एउटा कुरा भनौँ के भने तपाईँको युद्धमा गएको सर्वहारा सबै सिद्धिएको मानिस युद्धमा जान्छ, के गुमाउँछ उसले? हातमा बाँध्ने साङ्ली मात्रै गुमाउँछ कि, उसँग गुमाउने अरू केही छैन, गुमाइसकेको छ। अब साङ्लीले बाँधेको छ उसलाई, पुँजीवादको पुँजीपतिहरूको तपाईँको छैन अनेक परिभाषाको साङ्लोले बाँधेको होला। अनि युद्धमा गयो भने त्यो साङ्ली चाहिँ घुमाएर आउँछ। अनि त्यो सर्वहारा युद्धमा जाँदैन। कार्ल मार्क्सको यो थ्योरी सिद्धान्त, त्यसरी नै उहाँहरूले काम गर्नुभयो। अनि उहाँहरू पनि अत्याचार गर्नुहुन्छ भने पक्कै पनि या त उहाँहरू नयाँ युवाहरूलाई यसरी नै उत्पादन गर्न चाहनुहुन्छ, आओ मेरो सिसामा ढुङ्गा हान, मेरो झ्यालमा मेरो चाहिँ भित्रको खजाना लैजाऊ भनिराख्नु भएको छ कि, किन उहाँहरूको त नेचर त्यही हो।
उहाँहरूले लीलाराज सर, उहाँहरूले स्टडी गरेको थ्योरी पक्कै पनि गलत चाहिँ नहोला होइन, तर नेपालमा एप्लाई गर्न खोज्नु भएको अहिलेको जुन प्र्याक्टिस जो एउटा छ तौर तरिका होइन, सरकार सञ्चालनदेखि लिएर जनतालाई दिने सब सर्भिसेसहरूदेखि लिएर विभिन्न ठाउँमा पछिल्लो समय तपाईँले पनि भन्नुभयो यो रियल जो कम्युनिस्टको चाहिँ यहाँ प्रभाव देखिएन, के कस्तो सिद्धान्त उहाँहरूले एक्सेप्ट गर्नु भएको रहेछ त? प्रश्न चिन्ह खडा भयो।
अनि त्यही त वामपन्थी, त्यही त यदि यो वामपन्थी थियो भने राम्रो हुन्थ्यो, तर वामपन्थी त होइन रहेछ नि त। हामीलाई प्रश्न भइसक्यो नि त। हामीले धेरैदेखि तपाईँको चौथो महाधिवेशनभन्दा अगाडिदेखिका चाहिँ कम्युनिस्ट हिस्ट्रीहरू हेर्नुहोस् न, तपाईँ हिस्ट्री हेर्नुहोस् न, तपाईँ कसरी गठन भयो नेपालमा कम्युनिजम। अब पहिला वामपन्थी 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 हो भने त ठिक छ त, तर वामपन्थी होइन रहेछ भने प्रमाणित भइसक्यो। अथवा भडुवापन्थी हो भने होक्जापन्थीहरू भन्नुहुन्छ हाम्रो डाक्टर बाबुराम भट्टराईले, अनि कम्युनिस्ट बिग्रियो भने होक्जा हुन्छ भन्ने एउटा होला उहाँहरू। अनि कम्युनिस्टको पनि त्यो कस्तो भने कम्युनिजमलाई पनि राम्रोसँग प्र्याक्टिस गर्यो भने त होला कि केही त होला त त्यहाँ। कसैले चुसेर फालेको उखु पनि हल्का चाट्यो भने गुलियो हुन्छ भन्छ के, एउटा कुन भाषामा उखान छ।
त्यसको पुरै गुलियो त्यसले चाट्न सक्दैन अरे के कसैले पनि, you know, बुझ्नु भएन?
नेपाललाई राजनेता चाहिँदैन लीला सर, देशलाई समृद्धिको दिशातिर डोर्याउनको लागि एउटा तपाईँ थाहा छ विभिन्न उदाहरणहरू छन्।
निकृष्ट भन्दा म पनि त्यही त, म पनि फलो गरौँ एकछिन, राजनेता कोही भेटाए म पनि फलो गरौँ भनेर बहुत वर्ष यो देशमा कुदेको केटो मानिस हो। कोही राजनेता फलो गर्नु भयो
आजको नजरमा को छन् वर्तमान पेरिफेरीमा रहेर कुरा गरौँ भने आजको छैन, कोही पनि छैन।
मैले अब सकिँदैन, गाह्रो छ, गाह्रो छ।
तपाईँले डाक्टर बाबुराम भट्टराईको नाम पनि लिनुभयो थोरै केही सेकेन्ड हजुर।
त्यही त मैले डाक्टर बाबुराम भट्टराईको नाम किन लिएँ भने उहाँले ट्राई गरेर हेर्नुभयो त नि, उहाँ पनि फेल भइसक्नुभयो त। उहाँले त के भने एक किसिमले नेपालमा कहिल्यै नभएको तरिकाले चाहिँ आफ्नो प्रधानमन्त्री पद छोड्नुभयो। उहाँले एकजना प्रधान न्यायाधीशलाई चाहिँ ल्याएर चाहिँ तपाईँको सत्ताको बागडोरको साँचो दिएर जानुभयो। त्यस्तो कहिले भएको थियो नेपालमा? तर भयो। तर त्यसले के रिजल्ट ल्यायो त? त्यसपछि कतिवटा प्रधानमन्त्री चेन्ज भयो, के के भयो? डाक्टर बाबुराम भट्टराई पनि फेल भइसक्नुभयो कि पछि गएर उहाँले चाहिँ नयाँ पार्टी खोल्नुभयो अनि तिनै गाउँका चाहिँ आउटडेटेड भर्सनहरूलाई फेरि मुखिया बनाउने तयारीमा हुनु होला भयो। युवाहरू आउनु पर्यो कि अब पार्टीले पार्टी खोलेर पार्टी राजनीति सिद्धियो नेपालमा, मल्टिपार्टी सिस्टम थाहा भएन नेपालमा हुँदो रहन्छ भन्ने कुरा थाहा भइसक्यो। तर यसपछि जनमत सङ्ग्रह
होइन, हामीले युवाको कुरा गर्छौँ होइन, ठिक छ, युवा आउनुपर्छ, म पनि त्यसमा सहमत छु। अमेरिकाकै कुरा गर्ने हो भने डोनाल्ड ट्रम्प पनि युवा त होइन, उहाँ पनि होइन, अहिले उहाँले राम्रै काम गरिरहनु छ।
उहाँभन्दा अगाडि उहाँभन्दा अगाडि बाराक हुसेन ओबामा।
बाराक ओबामा युवा हुनुहुन्थ्यो, उहाँले राम्रै दुई कार्यकाल उहाँको सक्सेसफुल्ली उहाँले चाहिँ निभाउनु भयो, म त्यसको पनि रेस्पेक्ट गर्छु।
अमेरिकासँग हाम्रो देशलाई दाज्न मिल्दैन। हेर्नुहोस्, अमेरिका जस्तो देशसँग हाम्रो देशलाई जान मिल्दैन।
मिल्दैन। र इन्डियासँग कुरा गरौँ न, Narendra Modi is not youth.
होइन, नरेन्द्र मोदीसँग पनि इन्डियासँग पनि हाम्रो देशलाई दाज्न मिल्दैन, हाम्रो भोल्युमले भ्याउँदैन।
ल अब हामी हाम्रै माटो सुहाउँदो लिडर चाहियो होइन, कस्तो लिडर आजको दिनमा?
हेर्नुहोस्, जनमत सङ्ग्रहबाट लिडर ल्याउने कुरामा पनि म विश्वास गर्दिनँ, चुनावबाट तपाईँको जितेर आउने पनि म विश्वास गर्दिनँ। I don't believe in election होइन। मैले के भने यो देशमा कैयन इलेक्सनहरू देखेँ जसले यो देशको अघि पनि भने आर्थिक अवस्था धराशायी बनाउँछ।
ओके,
इलेक्सन गर्नु, एकचोटि इलेक्सन गर्नु भनेको देश 5 वर्ष पछाडि धकेलिनु हो कि।
नेपालको संविधान 2072 प्राप्त गऱ्यौँ हामीले, दुईवटा इलेक्सन फेस गऱ्यौँ, तर खरबौँ रुपियाँ खर्च भयो, खर्ब खर्बौँ खर्बौँ।
के गर्नुभयो तपाईँले पाएर? अनि त्यत्रो डेमोक्रेसी एकछिन न, डेमोक्रेसी यो वाक स्वतन्त्रताको लागि चाहिँ यत्रो वर्ष लडेका चाहिँ नेताहरूले बागडोर सम्हालिरहनु भएको छ। अनि एउटा युवाले, एउटा होनहार युवाले युट्युबमा आधी घन्टा बोल्दा उहाँहरू त्यत्रो तर्सिनु हुँदो रहेछ। डेमोक्रेसी, त्यही डेमोक्रेसीलाई युटिलाइज गर्दा, उहाँहरूले ल्याएको डेमोक्रेसी प्रजातन्त्रलाई चाहिँ नि युटिलाइज गर्दा त उहाँलाई त टर्चर गरियो त। भनेपछि यो देशका नेताहरूको मुकुन्डोको लेयर्स हुन्छ नि, त्यसको साइज कति हो, थिकनेस कति हो, बुझ्नु भएन? कति बाक्लो मुकुन्डो लगाइराख्नु भएको छ उहाँ चेहरामा।
हजुर,
जो फाइट गरेर उहाँहरूले ल्याएको डेमोक्रेसीको, एकछिन न, उहाँहरूले फाइट फेरि उहाँहरूले फाइट गरेर ल्याएको डेमोक्रेसीको प्लेटफर्ममा उभिएर उहाँहरूले सिकाएको युवा हामीलाई, उहाँहरूले सिकाएको हो नि त प्रजातन्त्र कसरी प्रयोग गर्नुपर्छ बाबु हो भनेर, होइन र?
हटाउन मुकुन्द
यत्रो वर्ष होइन, 46 सालको आन्दोलनको विटनेस हुँ म। 46 सालमा आन्दोलनमा काठमाडौँमा आउन पाएँ म, बाले पठाइदिनु भयो ड्याडले काठमाडौँ, होइन, हेऱ्यो हेर्यो अनि देखेको छ नि त। टुडी खेलमा कैयन नेताहरूको भाषण सुनेको छु मैले, लकी केटो म त्यस मामलामा। तर त्यही प्लेटफर्ममा उभिएर बोल्दा त्यो तिनजना चाहिँ नि बिकाउ भ्रष्ट कहलाइसकेको पुलिस लगेर कुटाउने, त्यो एरेस्ट गर्ने तरिका नै भएन क्या उनीहरूको। त्यसरी एरेस्ट गर्न जाने हो, बुझ्नु मैले भने?
कसरी गर्नु पर्थ्यो उहाँहरूले, कसरी क्याप्चर कसरी चाहिँ समात्नु पर्थ्यो ल एकछिनको लागि।
थाहा छ उहाँहरूलाई राम्रो थाहा। एकछिन, कुमार घैँटेलाई चरीलाई कसरी गोली हान्नुभयो उहाँहरूले? राति गएर अपरेसन गर्नुभयो त नि, अनेक गर्नुभएको छैन। नेपाल पुलिसलाई हेर्नुहोस्, अध्ययन गर्नुहोस्, राम्रो काम पनि गर्छ गर्दैन पनि क्या। नेपाल पुलिस आफै प्याराडक्समा छ क्या, खै इमान्दार पनि होलान् होइन, ठिक छ। तर मैले अघि पनि भने नेपाल पुलिस छाती फुलाएर क्रिमिनल पक्र्न जानै सक्दैन, बरु क्रिमिनललाई म लास लुकाउन जान्छ इटरी पुलिस। त्यो गोरेको काण्डमा हेर्नुहोस्, केही डिएसपी केही अफिसरहरू चाहिँ तपाईँको लास ठेगान लाउन क्रिमिनललाई सघाउन गएका छन्, क्रिमिनल लुकाएर राख्छन्। के गर्ने त? यसरी तपाईँको लठेत तयार गर्नुहुन्छ तपाईँ, यस्ता खालका माफिया तयार गर्नुहुन्छ पुलिसको नाउँमा।
यो सुन काण्ड, व्हाइट बडी काण्ड, चिनी काण्ड, यो जति पनि यो एनसेल काण्ड, यसमा चाहिँ ठुला माछाहरूको हात छ, नेपालकै टप लिडरहरूको हात छ,
न सक्दैछ सक्दैछ। यसो नि ठुल्ठुलो पुलिस अफिसर, ठुल्ठुलो मन्त्रीहरू, सुन्नुहोस् न, ठुल्ठुलो ठुल्ठुलो पुलिस अफिसर, ठुल्ठुलो मन्त्री, माने मन्त्रीहरू अथवा चाहिँ प्रधानमन्त्री नै पनि उहाँहरूको चाहिँ संरक्षण बिना यस्तो काम यति सानो देशमा कसले गर्न सक्छ हौ?
होइन, उहाँहरूकै छ।
यति सानो देशमा हाम्रो एउटै मात्र एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट, साइज कत्रो छ, त्यहाँ कति सुरक्षाकर्मी परिचालित छन्, सब थाहा छ त हामीलाई। बुझ्नु भएन मैले भने? यो देशमा तपाईँको चाहिँ नि यति सानो देशमा त्यत्रो ठुल्ठुलो चाहिँ घोटाला एउटा सामान्य नागरिकले गर्ने हिम्मत गर्छ? उसले सत्ताको संरक्षण पाएन भने कसरी गर्छ? सत्ताको संरक्षणमै गरिएका हुन्। आज जुन प्राइभेटाइजेसन जस्तो निजीकरण गरियो नि 47 पछि, सबभन्दा खतरनाक नेपाल ध्वस्त गर्ने अर्को एउटा कारण पनि हो यो निजीकरण। अब निजीकरण गरेपछि के भयो, एउटा माफियाले हस्पिटल खोल्यो, उता डेरी पनि खोल्यो के, अनि दुधमा उसले चाहिँ एउटा यस्तो पाउडर हालिदिन्छ, मान्छेलाई डायरिया हुन्छ, ताकि वो उसकै हस्पिटलमा जान्छ क्या जचाउन, अनि त्यसलाई ध्वस्त बनाएर उस सबै सम्पत्ति पनि जफत गरेर पठाइन्छ मारेर। यसलाई मैले मेटाफोरिकल्ली भनेको हुँ।
हजुर,
यस्तो भएछ नेपालमा क्या निजी, बुझ्नुहोस् है यो कुरा, सिरियस कुरा हो, जनताले बुझ्नुपर्छ यो कुरा। निजीकरणको सबभन्दा ठुलो तपाईँको चाहिँ डिमेरिट यही हो। माफियाले के गर्छ, त्यसरी काम गर्छ, एकातिर हस्पिटल खोल्छ, अर्कोतिर डेरी खोल्छ, फेरि दोहोऱ्याएँ मैले यसलाई, अनि त्यो दुधमा चाहिँ डायरिया हुने दबाई हाल्छ, अन्त फुड पोइजनिङ हुने चिज हाल्छ, केमिकल हाल्छ, ताकि बिरामी भएर उसको हस्पिटलमा आओस् र उसले टन्न पैसा कमाओस्। निजीकरणको सबैभन्दा ठुलो मार यही हो अहिले नेपालमा। अब अनुसन्धान त गर्नुपर्छ, हेर्नुहोस् भने भइरहेछ कि अनुसन्धान।
मैले यहाँनिर लीलाराज सर, मैले यहाँनिर कुलमान घिसिङ सरलाई हटाउने प्रयास गर्नु, उहाँमाथि चाहिँ प्रेसर दिनुको रिजल्ट यही हो जुन तपाईँले अहिले यहाँ एउटा उदाहरण पनि दिनुभयो।
भन्नुहोस् प्लिज।
उहाँ यो विद्युत अहिले जति पनि छ, अहिले लोड सेडिङको अन्त्य भएको छ, नेतृत्वले विदेशबाट बिजुली मगाउने र विभिन्न कमिसनहरू खाएर करोडौँ बनाउने जुन एउटा लालच छ त्यहाँबाट त अन्त्य भयो नि। त्यसलाई चाहिँ उहाँले चाहिँ पक्कै पनि उहाँहरूको सपना चकनाचुर बनाइदिनु भयो नि त, होइन? त्यही भएर हो उहाँमाथिको प्रेसर के हो या अर्कै हो?
यसो यसो घिसिङजीको मात्रै कुरा होइन, यसो न घिसिङजीको मात्रै कुरा होइन, सुशीला कार्कीलाई हेर्नुहोस्, अलि अगाडि जानुहोस् न, हामी घटना बिर्सिहाल्छौँ क्या। प्रधान न्यायाधीश सुशीला कार्कीजीको फाइलहरू सबै क्लोज भइसक्यो, बिर्सियो सबै, नयाँ घटनाले ओभरल्याप गरिदिन्छ कि। अनि अख्तियारका पुराना प्रमुख आयुक्त, नेपालमा चाहिँ पहिलेदेखि नै भ्रष्टाचारको खिलाफमा काम गर्ने पावरफुल पावरफुल मानिसहरूलाई पनि तपाईँको निलम्बन तपाईँको चाहिँ गरेर अथवा चाहिँ आँखाको तारो बनाइएको छ, कारबाहीमा पारिएको छ। मैले भने बुझ्नुभयो तपाईँले? भ्रष्टाचार ढाकछोप गर्न क्रिमिनलले के गर्छ भने कसरी हुन्छ आफ्नो अपराधलाई ढाक्न खोज्छ क्या। क्रिमिनलले आफ्नो अपराध ढाकछोप गर्नै खोज्छ क्या। अनि एउटा हत्या गरेर त्यसलाई चाहिँ दबाउनु पर्यो भने उसले 100वटा हत्या गर्न तयार हुन्छ क्या ऊ। त्यस्तो भएको हो क्या नेपालमा, बुझ्नु भएन?
हजुर लीलाराज सर, हामी कार्य एकदम हामी सर्ट एन्ड स्विट भनेका थियौँ, तर जे होस् दर्शकको डिमान्ड अनुसार विश्वभरबाट तपाईँलाई सबैले हेरिदिनु भयो, उहाँहरूको डिमान्ड अनुसार यो लेन्दी हुन पुग्यो।
जस्तो यहाँभन्दा बेसी भन्नु जरुरी छैन।
पक्कै पनि रोचक कुरा, धेरै कुराहरू हामीले खोल्न पायौँ। अनि जाँदा जाँदै बताइदिनु न, लीला राज खतिवडा सरको कनेक्सन अन्डरवर्ल्डका डन दाउद इब्राहिमसँग छ भन्ने पनि थियो, तपाईँले भेट्नु भएको छ भन्ने पनि बाहिर हल्ला आएको छ। एम I right or के हो प्लिज?
यस्तो हो, मैले दाउद इब्राहिममाथि मैले स्टोरी फिक्सन लेखेको हो कि। म चाहिँ के भने निडर एउटा नेपालको कुनै पनि फिक्सन राइटर चाहिँ नि डन खोज्न गएको रहन्छ कि, त्यो थाहा पाएपछि म डन खोज्न गएँ होइन।
ओके,
म चाहिँ के भने पत्रकारिता गर्दा गर्दै पछि म चाहिँ अरू अरू विद्या पनि सिक्न थालेर म पछि फिक्सन लेख्न थालेँ होइन। एउटा रिपोर्टर बिग्रियो भने फिक्सन लेख्छ क्या, म बिग्रेको रिपोर्टर होइन। अनि त्यो फिक्सन लेख्ने क्रममा म चाहिँ फेरि फिक्सन कसरी लेख्ने भने तपाईँको प्रशस्त फ्यान्टासी अनि इन्भेस्टिगेसन पनि। अनि बम्बई गइरहेको थिएँ, बम्बईमा मैले लामो समय बुद्धिज्म पढेको, त्यहाँनिर जाँदै आउँदै साथीभाइ पनि थिए। अनि Bombay is a good platform to study होइन, पढ्नको लागि एउटा बम्बई राम्रो सहर हो हामी जस्तो युवाको लागि। काठमाडौँमा मात्रै बसेको भए त म पनि सिदिन्थेँ होला अहिलेसम्म होइन।
या
मेरो चाहिँ काठमाडौँमा के जहिले हाइट घटाएर हिँड्नु पऱ्यो क्या देशमा, मैले मेरो उचाइ घटाएर हिँड्नु पऱ्यो क्या देशमा। मैले बम्बई गयो भने म एकदम हाइट खुलेर हिँड्न सक्छु कि, त्यस्तो लाग्छ कहिलेकाहीँ। लक्ष्मण श्रेष्ठ भन्ने फेमस आर्टिस्ट बस्नुहुन्छ बम्बईमा, उहाँले एक बेला भन्नुहुन्थ्यो कुनै बेला, अब ट्यालेन्ट मान्छेहरूले चाहिँ ठुल्ठुलो सहर जानुपर्छ भन्नुहुन्थ्यो। अनि मेरो घरबाट सबभन्दा नजिकको ठुलो सहर बम्बई हो। तपाईँको प्रश्न के थियो? म डाइभर्ट भएँ अलिकति। I thought I went emotional with you. के थियो प्रश्न?
दाउद इब्राहिमसँगको कनेक्टिभिटी तपाईँले भेट्नु भएको छ, अहिले पनि तपाईँको रेगुलर कन्भर्सेसन छ भनेर मैले भन्यो भने यसलाई चाहिँ अलिकति क्लियर।
यसो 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 अर्को कुरा के भने तपाईँ एस हुसेन जाइदी भन्ने राइटरले लेखेको किताब जसमा चाहिँ दाउद इब्राहिमको इन्टरभ्यू थियो, त्यो मैले तरुण साप्ताहिकको लागि अनुवाद गरेको थिएँ। रिपोर्टरलाई यस्तो आरोप लाउनु हुँदैन क्या, एउटा कथा पढेर, किन रिपोर्टरले अनेक मानिसको स्टोरी लेखेको हुन्छ, त्यो सबैसँग उसको दाउद इब्राहिमलाई इन्डियाको चाहिँ हाइपर सेक्युरिटी सिस्टमले त भेट्न सकेको छैन, म नेपालको गरिब बबुरो केटाले भेटेँ होला, तर मैले हिम्मत के गरेँ भने दाउद इब्राहिममाथि मैले फिक्सन लेखेँ, एउटा नयाँ किसिमको फिक्सन लेखेँ, पार्ट 1। पार्ट 2 चाहिँ तयार भयो, त्यसलाई छापिनँ होइन, त्यो छ मसँग पार्ट 2। पार्ट 1 चाहिँ गुगलमा पनि छ, तपाईँ पहिलो पोस्ट.कममा छापिएको छ केही अगाडि, मैले लेखेको छु। अनि त्यो फिक्सन पढेर साथीहरूले मलाई चाहिँ अब डनलाई भेट्यो, डनलाई भेट्यो भन्नुभयो, तर मैले डनको के भने डनमाथि इन्ट्रेस्ट थियो मलाई, खोजी चाहिँ गरे हो मैले, खोजी भने रिसर्च गरे हो, किन हामी रिपोर्टरहरूलाई चाहिँ अनौठा अनौठा, मैले बिन लादेनमाथि पनि लेखेको हो मैले 2003मा ओसामा बिन लादेनमाथि देशान्तर साप्ताहिकमा मैले एउटा आर्टिकल लेखेको थिएँ, रिपोर्टिङ शिकार नै शिकारी भएपछि, जति बेला बिन लादेन समातिएकै थिएनन्, त्यो रिपोर्टलाई लिएर अमेरिकन एम्बेसीको फेडरल अफिसरहरूसँग मेरो भनाभन भएको छ कि अमेरिकन एम्बेसीभित्र होइन, उसले बोलायो गफरौँ भन्यो, म गएँ, तर त्यहाँ के भनाभन पनि भयो, आधी घन्टासम्म चर्काचर्की परेछ। पहिला पुरानो कमल पोखरीमा थियो एम्बेसी, अहिले पछि उता सर्यो।
तपाईँ
भन्न खोजेको के भने होइन अगेन्स्ट के भन्दा पनि होइन, पक्रिनु भन्दा पनि म उसले के भन्यो भने मेरो त्यो फिचर ट्रान्सलेट गरेर हेर्दाखेरि बिन लादेनको खोजी शिकार नै शिकारी भएपछि भन्ने एउटा रिपोर्ट मैले देशान्तर साप्ताहिकमा मैले प्रकाशित भएको थियो।
बिन लादेनलाई पक्रिनु हुँदैन भन्ने?
त्यो पढ्दा उसलाई के लाग्यो भने यो मान्छे चाहिँ बिन लादेनलाई भेटेर आएको रहेछ भन्ने उसलाई नि भ्रम परेछ क्या। म रियलिस्टिक कथाहरू लेख्न माहिर केटो हो, हाइपर रियलिस्टिक, अति यथार्थवादी, मैले कल्पना गरेर लेख्छु तर पढ्नेले साँच्चै भनेर पढ्छ क्या। त्यस कारणले म एउटा सफल फिक्सन राइटर चाहिँ रहेछु भन्ने लाग्यो मलाई। Thank you very much, खुसी लाग्यो तपाईँसँगको वार्ता। आजलाई यति नै गरौँ। दर्शकहरूलाई पनि जय होस्।
एकदमै पक्कै पनि एकदमै
ज्ञानेन्द्र साईजीलाई साथ दिउँ, प्रेसर क्रिएट गरौँ। ज्ञानेन्द्र साईजीको बिना शर्त क्षतिपूर्ति सहित इज्जत साथ रिहाई हुनुपर्छ भन्ने कुरा म जोरदार माग उठाउन चाहन्छु। धन्यवाद, धन्यवाद।
ओएस नेपालको यो जनताका सिधा प्रश्नमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म लीलाराज खतिवडा सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद फेरि पनि, thank you very much.
दर्शक महानुभावहरू, ओएस नेपालको यो बहस कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि osnepal@gmail.com र sbtamrakar.osnepal@gmail.com आफ्नो प्रतिक्रिया पठाउनुहोला। हाम्रो ओएस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया युएसएमा छ भने दोस्रो केन्द्रीय कार्यालय काठमाडौँमा छ र विश्वभर ओएस नेपाललाई हेरिराख्नु भएको छ। विश्वभरबाट तपाईँहरूका आवाजहरू पनि हामीले बेला बेलामा चाहिँ कलेक्सन गरिरहेका छौँ। पक्कै पनि आजको यो विशेष कार्यक्रम हेरेर सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म बिदा चाहन्छु। नमस्कार।